सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जतिजनाले पनि हेर्नु भएको छ, मन पराइदिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धन्यवाद र मेरो च्यानलमा स्वागत छ। अनि जतिजना पनि नयाँ हेर्दै हुनुहुन्छ, कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्दै गर्दा नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा आउनेछ। अनि आज पनि म तपाईँहरूलाई यो डाँडाको प्रार्थनाबाट नि प्रियहरू, आज तपाईँहरूलाई केही वचनका उत्साहका वचनहरू लिएर आएको छु। परमेश्वरको वचनहरूद्वारा तपाईँलाई उत्साह दिनको लागि आएको छु। म आशा गर्दछु तपाईँहरू आशिषित हुनुहुनेछ। अनि आजको वचनको शीर्षक छ कि तपाईँ कसको हातमा हुनुहुन्छ, हैन? हामीलाई कहिलेकाहीँ दिमागमा आउँछ क्या, तपाईँ कसको हातमा हुनुहुन्छ। यदि तपाईँ होइन शैतानको हातमा हुनुहुन्छ भने नि के हुन्छ, तपाईँको जीवन लथालिङ्ग छ। अहिले धेरै मानिसको हात चाहिँ होइन, धेरै मानिस चाहिँ शैतानको हातमा परेको कारणले मृत्युको मुखमा पुगिरहेको छन्, पापमा फसिरहेका छन् दिनदिनै। त्यसै कारणले नि तपाईँ र मैले जान्नुपर्छ कि तपाईँ र म चाहिँ कसको हातमा छौँ है। आजको वचनको शीर्षक के छ? तपाईँ कसको हातमा हुनुहुन्छ। यदि तपाईँ हामीले बुझ्नुपर्छ, हेर्नुहोस् है, मसँग मोबाइल छ, बाइबल छ नि, यो मोबाइल र बाइबल नि मेरो हातमा छ क्या, अनि मैले यसलाई समात्न सकेको छु। यदि मेरो हातमा छैन भने यो भुइँमा खस्छ क्या, खस्छ होइन, यसलाई उठाउने पनि हुँदैन क्या, यो लाबारिस हुन्छ, यो चाहिँ लथालिङ्ग हुन्छ, अनि यसको कुनै मूल्य पनि छैन, महत्त्व पनि हुँदैन प्रियहरू। अनि यो जसको हातमा पर्छ नि त्यसो अनि बल्ल यो मूल्यवान हुन्छ क्या, यसको महत्त्व हुन्छ प्रियहरू। त्यही भएर नि आज तपाईँ र म चाहिँ कसको हातमा छौँ प्रियहरू, यो कुरा नि तपाईँ र मैले सोच्न पर्ने अवस्था आएको छ, जान्न पर्ने अवस्था आएको छ। आज तपाईँ र म कुनै समय शैतानको हातमा थियौँ, तपाईँ र मेरो जिन्दगी नि लथालिङ्ग थियो, घर परिवारमा अशान्ति थियो, श्रीमान श्रीमतीमा लफडा थियो है, अनि हामी चाहिँ रोग व्यवहारमा थियौँ, समस्यामा थियौँ, अभावमा थियौँ, अशान्तिमा थियौँ। हामीलाई निदाउन पनि गाह्रो गाह्रो पर्थ्यो, हामीलाई पनि निद्रा किन्न जानुपर्ने अवस्था थियो। आज धेरै मानिसहरूले निद्रा किनिराख्नु भएको छ, स्लिपिङ ट्याब्लेट खानुहुन्छ, त्यो चाहिँ किनेर निदाउने प्रयास गर्नुहुन्छ। उहाँहरू कसको हातमा भएर होला, कसको हातमा हुनुहुन्छ उहाँहरू? अनि तपाईँ र म चाहिँ आनन्दको निद्रा सुतिरहेको हुन्छौँ, आनन्द हुन्छ, मस्त निदाइरहेको हुन्छौँ। तपाईँ र म कसको हातमा भएको हुनाले आज बाइबलबाट जानेछौँ, बाइबलमा हेर्नेछौँ यर्मिया 18:1 देखि हामी हेर्नेछौँ है त। ल, यर्मिया 18:1, 2, 3 सोनियाले पढ।
यर्मियाकहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ।
हेर्नुहोस् त, परमप्रभुका यर्मिया कहाँ आएको वचन यर्मियालाई भन्नुभयो क्या, यर्मिया चाहिँ अगमवक्ता। अनि के भन्नुभयो त, तल कुमालेको घरमा जा भन्नुभयो क्या। त चाहिँ यो पालिकाको अध्यक्षको घरमा, त धनीको घरमा जा, राजाको घरमा जा भन्नु भएन। कहाँ त्यो त कुमालेको घरमा। कुमालेको घर भनिसकेपछि हामी आफै थाहा पाउन सक्छौँ त्यसले चाहिँ माटोको भाँडा बनाउँछ भनेर। अनि यर्मियालाई पनि त्यही भन्नुभयो, अनि तल कुमालेको घरमा जा यर्मिया भन्नुभयो है। अनि यर्मियाले चाहिँ अन्कोनाएनन्, म चाहिँ जाँदैन है त्यो कुमालेको घरमा, किन जानु, हिजो मात्र भेटेको नि त हुनसक्छ, अलि अघि भेटेर आएको पनि हुनसक्छ होइन। अनि कुमालेले के गर्छ भन्ने पनि थाहा छ, अलि पठाउने भए अलि धनी मानिस कहाँ पठाउनुहोस् न पनि भन्नु भएन क्या। यहाँ कुमालेले के भन्छ, यर्मियाले के भन्छन् त, म चाहिँ के गएँ त, तल गएँ रे क्या, कुमालेको घरमा जा भन्दा बित्तिकै जानुभयो रे क्या है। अनि यसैले म कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, केही बनाइरहेको थियो, केही कुरा बनाइरहेको चाहिँ कसले देखे त, यर्मियाले देखे। परमेश्वरले जा भने अनि जा उनी पनि तुरुन्त माने। आज हामी धेरै विश्वासीहरू छौँ, धेरै मानिसहरू छौँ जुन कि हामीले चाहिँ अराएको काम हामीले मानेका छैनौँ क्या। आज हाम्रो कतिजना यहाँ डाँडाको प्रार्थनामा आएका छौँ, हामी चाहिँ हाम्रो गाउँदेखि 6 घन्टाको पैदल यात्रामा आएका छौँ क्या। अनि यति गाह्रो छ नि त। अनि यहाँ जानुभन्दा कतिजनाले सुने तर कतिजना आएनन् नि त होइन, सुनेको कुरा पुरा गरेनन् क्या। यहाँ आउनु परमेश्वरको उपस्थितिमा जानु, तर हेर्नुहोस् त आज यर्मियालाई त कुमालेको घरमा जा भन्दा पनि गएका छन् क्या। कस्तो अगमवक्ता होइन, उनले चाहिँ अनि गएको कुरा चाहिँ आफूले बताउँदैछन्, मैले चाहिँ गएँ, गएर त्यहाँ त्यो कुनै अनौठो काम गरेको रहेनछ, कुनै ठुलो चमत्कारको काम गरिरहेको थिएन, त्यसले चाहिँ माटोबाट केही बनाइरहेको चाहिँ मैले देखिरहेको थिएँ अरे। अनि 4 पनि पढौँ त।
तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परेअनुसार अर्को भाँडो बनायो।
अनि 5 र 6 पनि।
तब परमप्रभुको यो वचन मकहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरेझैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भएझैँ तँ पनि मेरो हातमा छस्।
आमेन।
आमेन।
हेर्नुहोस् त, के गरेको थियो, त्यहाँ गराइरहेको थियो। अनि देख्दै गर्दा परमेश्वरले नि हामीले अचम्म रीतिले हामीलाई सिकाउनुहुन्छ क्या, प्रकाश दिनुहुन्छ। त्यो माटोको भाँडा बनाइराखेको भए त नि के सिकाउनको लागि त, त्यो यर्मियालाई सिकाउनको लागि नि त्यो ठाउँमा पुऱ्याएको हुन्छ। अनि आज हामीलाई यो डाँडाको प्रार्थनामा लिनु भएको छ, हामी आएका छौँ। यो कुराबाट हेर्दै गर्दा, हिमालहरू हेर्दै गर्दाखेरि, यो डाँडा पहाडहरू, त्यो गाउँहरू हेर्दै गर्दा पनि परमेश्वर हामीसँग बोल्नु भएको हुन्छ, हो कि होइन भन्नु त? प्रकाश दिनुहुन्छ। हेर त, मैले बनाएको हिमाल हो नि त, कति राम्रो छ, त्यसलाई कति सुन्दर तरिकाले सजाएको छु, त त्यो हिमाल भन्दा नि बहुमूल्य छस् भनेर परमेश्वर हामीसँग बोल्नु भएको पनि हुनसक्छ होइन, प्रकाशमा। त्यसै गरी नै के गर्नुभयो त, कुमार त्यो यर्मियाले हेर्दै गर्दा त आमा बनाइराखेको थियो, हेरिराखेको थियो, बनाइराखेको थियो, ला बिचैमा बिग्रियो, त्यसको माटोको भाँडा त बिचैमा बिग्रियो। तर बिग्रिँदै गर्दा के गर्यो त, उसले त झन् आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो रे क्या। आमेन।
आमेन।
आज नि परमेश्वर तपाईँ र म चल्दै गर्दा, जन्मिँदै गर्दाखेरि नि कोही हामी रोगी थिएनौँ, कोही अशान्तिमा जिउने थिएनौँ होइन, धेरै हामी ड्रग्स एडिक्टहरू थिएनौँ, कुलतमा फसेका थिएनौँ, व्यभिचारी थिएनौँ, अनि थुप्रै पापहरू हामीले गर्नको लागि जन्मेका थिएनौँ। हामी चाहिँ एकदमै शुद्ध तरिकाले बढ्दै थियौँ। अनि बढ्दै जाने क्रममा हाम्रो के भयो, संसारसँगको सङ्गतले गर्दाखेरि हामीमा थुप्रै कुराहरू आयो। अब हामी जुन रूपले बढिरहेका थियौँ, हामी जुन रूपमा गइरहेका थियौँ नि, असल रूपले हामी अब बन्छ है, हाम्रो आमा बुवाले होइन अरूले आशा गरेको थियो अब यसले केही गर्छ है भन्ने बेलामा के भएको छ, ठ्याक्क बिग्रेको छ। कोही छोराहरू कुलतमा लागेको छ, कोही व्यभिचारमा फसेको छ होइन, हेर्नु त कोहीलाई फेरि रोग लागेको छ, जवान अवस्था छ, रोग लागेको छ, अनि ऊ चाहिँ के भएको छ, बिग्रिएको क्या फेरिहरू। यो जीवन हाम्रो के हो, बिग्रिएको। कुमालेको हातमा माटोको भाँडा बिग्रिए झैँ तपाईँ र मेरो जीवन पनि के भएको छ, यो ठाउँमा आउँदाखेरि, बिचको समयमा आउँदा बिग्रियो। अनि के गर्यो त यहाँ त, कुमालेले त्यो बिग्रियो भनेर नि फालिदिएन। अनि कुमालेले के गर्यो, आफूलाई मन परे अनुसारको अर्को भाँडो बनायो रे फेरिहरू, मन परे अनुसारको भाँडो। त्यसैले तपाईँ र मेरो थुप्रै जीवनहरू बिग्रिएको होला, हामी चाहिँ लथालिङ्ग भएको होला, तर पनि परमेश्वरले नि त काम लाग्ने भएनस्, तेरो दुईटै किडनी फेल भयो, अब चाहिँ त मर भन्नुहुन्न कि हामीलाई, त कुलतमा लागिस्, त ड्रग्स एडिक्ट हो, त व्यभिचार हो, त हत्यारा हो, तैँले अब के गरिस्, तेरो जीवन बिग्रियो, अब त मर्नुपर्छ, परमेश्वरले हामीलाई भन्नुभएको छैन। किन? परमेश्वरले नि हामीलाई यसरी ल्याउनुहुन्छ अनि हामीलाई नयाँ बनाउनु भएको छ। हेर्नुहोस् त, अनि 5मा के भन्नुभयो त, फेरि यर्मियाका फेरि परमेश्वरले भन्नुभयो कि ए इस्राएलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई गर्न सक्दिनँ र? आमेन। के गर्न सक्दिनँ?
आमेन।
कुमालेले के गरेको थियो, माटोको भाँडा, बिग्रिएको माटोको भाँडालाई फेरि नयाँ बनाएको थियो, नयाँ सृष्टि। त्यसैले अनि के भन्नुभएको छ, यस कुमालेले गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ इस्राएलको घराना कुमालेको हातमा माटो भए झैँ त पनि मेरो हातमा छस्। आमेन।
आमेन।
कुमालेको हातमा माटो थियो र पो नयाँ भाँडो बन्यो। यदि कुमालेको हातमा त्यो माटो नभइकन अरू मानिसको हातमा भएको भए के हुन्थ्यो, बिग्रियो ल गरेर थेपारिदिन्थ्यो कि थेपारिदिन्थेन? आज नि संसारले नि हामीलाई बिग्रिएको भनेर नि हामीलाई व्यवस्था गरेको छ, यसको काम छैन भनेर हामीलाई त्याग दिएको छ। तर तपाईँ र म चाहिँ परमेश्वरको हात नभयो भने उहाँले चाहिँ हामीलाई नयाँ बनाउनु भएको छ, नयाँ बनाउनुहुन्छ। आमेन।
आमेन।
त्यही भएर मेरो जीवन सिद्धिसक्यो। आज हामी धेरै आशाविहीन थियौँ, निराशामा थियौँ, अब मेरो जीवन बिग्रियो, म सकियो भनेका थियौँ। तर परमेश्वरलाई हामी चिन्यौँ, परमेश्वरमा आयौँ अनि उहाँको हात नि हामी माथि पर्न दियौँ क्या। प्रभु तपाईँले मेरो जीवनलाई सम्हाल्नुहोस्, मलाई समात्नुहोस् भन्यौँ अनि हामीलाई चाहिँ नयाँ बनाउनु भयो। कति रोग लाएर आयौँ, कति हामी होइन, कतिजना चाहिँ रोगमा आयौँ भने, कतिजना चाहिँ अशान्ति लिएर आयो, कति दुर्व्यसनमा फसेर कुलतमा फसेर हामी बिग्रियो। समाजले हेर्दै गर्दा अब यो बिग्रियो, यसको जिन्दगी अब छैन, यो बर्बाद भयो भनेको थियो। तर जब हामीले परमेश्वरको हातमा सुम्प्यौँ नि, परमेश्वरको हात हामी माथि पर्यो नि, अचम्म रीतिले हामीलाई नयाँ बनाउनु भएको छ। आमेन। त्यसैले नि आज के त तपाईँ कसको हातमा हुनुहुन्छ, तपाईँहरू कसको हातमा हुनुहुन्छ? यदि परमेश्वरको हातमा तपाईँहरू हुनुभयो भने के हुँदो रहेछ, तपाईँहरू नयाँ हुनुहुन्छ। यदि तपाईँहरू पनि जतिजनाले भिडियो हेर्नुहुन्छ, यदि तपाईँ नयाँ हुनु भएको छैन भने नि तपाईँको हात, परमेश्वरको हात तपाईँमा छैन प्रियहरू अझै पनि। त्यसैले परमेश्वरको हात तपाईँमा पार्नलाई दिनुहोस्।
प्रभु तपाईँको हात म माथि रहोस्। जसरी कुमालेको हातमा माटो थियो त्यसै गरेर म पनि तपाईँको हातमा हुन चाहन्छु। किनभने नि माटोको कुरा किन लिएकोलाई थाहा छ? तपाईँ र मलाई बनाएको पनि केबाट हो? माटोबाट बनाएको। जब हामी मर्छौँ नि, मरिसकेपछि हामी के गर्छौँ? माटोमै बिलाएर जान्छौँ। कति खरानी भएर उड्छौँ, माटोमै विलिन हुन्छ। कतिले गाड्छौँ अनि माटोमै विलिन हुन्छ। पछि हेर्दाखेरि त्यो हड्डीहरू मात्रै भेटिन्छ, त्यही पनि हड्डीहरू नि भेटिँदैन। किन? माटोको शरीर हो। त्यही भएर हेर्नुहोस् त, कुमालेको उदाहरण लिएर, कुमालेलाई लिएर उदाहरण दिँदै हुन्छ तपाईँ र मलाई। आज माटोको भाँडा, तपाईँ र म नि एउटा माटो हो क्या प्रियहरू। तपाईँ र म माटो हो। अनि तपाईँ र मलाई जस्तो बनाउनुहुन्छ नि परमेश्वरले, परमेश्वरलाई दियो भने जस्तो उहाँको इच्छा अनुसारको बनाउन दियो भने नि तपाईँ र मलाई नि उहाँले मन पर्ने तरिकाले बनाउनुहुन्छ। तपाईँ र मेरो किडनीलाई, तपाईँ र मेरो फोक्सोलाई, कलेजोलाई नि उहाँले मन पर्दो तरिकाले नयाँ बनाउनुहुन्छ। अनि उहाँले हामीलाई जीवन दिनुहुन्छ। आमेन।
आमेन।
त्यसैले नि आजदेखि नि तपाईँ परमेश्वरको हातमा पर्नुहोस्, शैतानको हातमा होइन प्रियहरू। आज धेरैजना शैतानको हातमा भएको कारणले गर्दा बेविचारमा, हत्यामा, दुर्व्यसनमा लागेर आफ्नो जीवनहरू बर्बाद पारिरहेका छन्। आफ्नै श्रीमतीलाई मारेका छन्, आफ्नै श्रीमानलाई मारेका छन्, आफ्नै छोराछोरीलाई मारेका छन्। किन थाहा छ? आफ्नै श्रीमतीलाई कसरी मार्न सक्छ? आफ्नै श्रीमतीलाई जिन्दगीभर बिताउला भन्ने श्रीमतीलाई मार्न सकेको छ, श्रीमानलाई मारेको छ, आफ्नै छोराछोरीलाई, आफ्नै बाबुआमालाई मारेको छ। के कारणले? उसको समझ नभएको कारणले, ऊ चाहिँ शैतानको हातमा परेको कारणले। शैतानले जहिले पनि भत्काउने बिग्राउने काम गर्छ, तर हाम्रो परमेश्वरले जहिले पनि बनाउने काम गर्नुहुन्छ। बनाउने काम, बिग्रिएको कुरालाई नयाँ सृष्टि गर्ने काम चाहिँ हाम्रो परमेश्वरले गर्नुहुन्छ। त्यसैले जतिजनाले नि विश्वास गर्दै हुनुहुन्छ नि, अझैसम्म पनि तपाईँ विश्वासी भएर पनि तपाईँको जीवन सुध्रेको छैन, तपाईँको जीवन परिवर्तन भएको छैन भने एउटै कुरा याद राख्नुहोस्, परमेश्वरको हात म माथि रहेनछ। अब परमेश्वरको हात म माथि रहनलाई मैले के गर्नुपर्छ सोध्नुहोस्। एउटै कुरा हो, परमेश्वरको वचनमा रहनुहोस्, परमेश्वरको हृदयलाई नदुखाउनुहोस्। जब तपाईँले भन्नुहुन्छ प्रभु तपाईँले मलाई बनाउनुहोस् भन्नुहुन्छ नि, परमेश्वरको हात बल्ल तपाईँमाथि पर्छ अनि सुरक्षित हुन्छ। आज मैले मेरो हातमा यो मोबाइल भएको कारणले झर्न दिएको छैन, बिग्रिन दिएको छैन, खस्न दिएको, कता खस्छ भनेर म पक्रेर राख्छु क्या, होइन? कतै स्क्र्याच हुन्छ कि, कतै काँडाले कोतर्छ कि भनेर मैले चाहिँ एकदम राम्रोसँग जतन गरेर राख्छु। त्यस्तै गरेर परमेश्वरको हात तपाईँमाथि पर्यो भने त्यसरी नै सम्हालेर राख्नुहुन्छ तपाईँ र मलाई। कतै भत्किन्छ कि, कतै कोर्छ कि होइन, कुनै काँडाले स्क्र्याच गर्छ कि, कोही संसारमा जान्छ कि भनिकन उहाँको हात तपाईँ र ममा पर्दछ र तपाईँ र मलाई गलत सङ्गतमा, गलत बाटोमा जानदेखि नि परमेश्वरले रोक्नुहुन्छ अनि तपाईँ र मलाई नि नयाँ बनाउनुहुन्छ। त्यसैले नि तपाईँ र म चाहिँ परमेश्वरको हातमा हुन जरुरी छ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै।
आमेन।
जय मसीह।
जय मसीह।